हेर्नुहोस्, नर्थ इस्ट पनि हाम्रो जस्तै सोच थियो। अमित शाहजीले के भन्नुभयो? सिक्किमको 371 एफलाई हामी चलाउने छैन भनेर भनेको छ। आज हामी राम्रो पार्टीमा बसेको छौँ। आज हामीले ठुलो रुखको ओत पाएको छ, सानो रुखको होइन। र हामी तपाईँहरू सबैजना निर्धक्क भएर बस्नुहोस्। तर हामीले हाम्रो काम कर्तव्य गर्नु छोड्नु हुँदैन। हामीलाई मोदीजी आएर यहाँ जिताइदिँदैन, हामी आफै मेहनत गरेर जित्नुपर्छ। र घरिघरि के सुन्नुमा आउँछ भनेदेखि बीजेपी त पार्टी त राम्रो हो, तर बाहिरको पार्टी हो भन्छ मान्छेले। यसमा म के भन्नु चाहन्छु भने तपाईँहरूलाई, बीजेपी पाकिस्तानको पार्टी होइन, बीजेपी चाइनाको पार्टी होइन, बीजेपी भारतभित्रको पार्टी हो। र सिक्किम कसले चलाउँछ भनेदेखि व्यक्ति विशेष सिक्किमको मान्छे हुन्छ। आज बीजेपी 2002देखि सिक्किममा आएको छ। 2002देखि तपाईँले कुनै दिन देख्नु भएको छ दिल्लीबाट प्रेसिडेन्ट बनाएको? 2002मा हाम्रो हरेराम शर्मा हुनुहुन्थ्यो। आज बीजेपीको प्रेसिडेन्ट को छ भन्दा बीबी चौहान छ, भाइस प्रेसिडेन्ट को छ भन्दा अर्जुन राई छ, भरत दुलाल साहब छ। कुनै बाहिरको मान्छेहरू ल्याएर यहाँ बनाएको छ? अन्त किन हामी घरिघरि बाहिरको पार्टी हो, कनिकाको पार्टी हो, के हो भरे घुमेर त जानु त त्यहीँ पर्छ त। हामीले किन यसरी नाक पक्रिनु, सिधा पक्रिउँ न। यसरी घुमेर नाक पक्रिँदा त हात खुट्टा दुख्दो रहेछ। हामीले सिधा पक्रियौँ। हामी आज पानीको मोहनमा छौँ, सुकेको कलमा होइन। हामी पानीको मोहनमा छौँ। त्यही कारण तपाईँहरू निर्धक्क बस्नुहोस्। हामीलाई जति पानी चाहिए हामी झिक्नु सक्छौँ। आज हामीलाई भन्छ बाहिरको पार्टी। अर्को कुरा, यो पार्टी आयो भने त फेरि 371 पनि उडाउँछ भन्छ। आज हेर्नुहोस्, नर्थ इस्ट पनि हाम्रो जस्तै सोच थियो। अरुणाचलमा पनि 371 एच छ, आसाममा 371 बी छ, मणिपुरमा पनि 371 सी छ। हाम्रो जस्तै एफ छ, हाम्रो जसरी एफ छ, अरू नर्थ इस्ट स्टेटमा नि 371 एफको प्रोटेक्सन छ। तर त्यहाँ दुई टर्म अरुणाचलमा बीजेपीको पार्टी छ, बीजेपीकै मुख्यमन्त्री छ, आसाममा पनि बीजेपीकै छ, मणिपुरमा पनि छ। त्यहाँ कुनै 371 एफलाई तोडेको छैन त, 371लाई तोडेको छैन त। त्यहाँ त झन् बेसी प्रोटेक्सन भएको छ। मैले यो तपाईँहरूलाई किन भन्दैछु भने तपाईँहरूले अरू मान्छेलाई भन्नु पर्यो, अरू जनतालाई भन्नु पर्यो। हामी बीजेपीले कुनै दिन 371 एफ सिक्किममा तोड्ने छैन। बीजेपीले त यसको प्रोटेक्सन गर्नेछ। आज नर्थ इस्टमा हिजो अस्ति हाम्रो सरकारमा एउटा ऐश्वर्या गुप्ता भन्नेलाई हेर्नुहोस्, 371 एफको रुल 4 4मा के भन्छ भनेदेखि जति पनि सरकारी नोकरी छ त्यो सिक्किमे भित्रको मूलले पाउनुपर्छ भनेको छ। तर भए पनि आज बीजेपीले त 371 एफलाई प्रोटेक्सन गर्नु कोसिस गरिरहेको छ। किनभनेदेखि हिजो अस्ति तपाईँले अमित शाहको पार्लियामेन्टमा सुन्नुभयो, अमित शाहजीले के भन्नुभयो? सिक्किमको 371 एफलाई हामी चलाउने छैन भनेर भनेको छ। फेरि भारतको संविधान सुरेन्द्र प्रसाद शर्माको जजमेन्टले के भनेको छ? 371 रुल 4 4लाई हामी चलाउनु हुँदैन है भनेको छ। जब भारत सरकारले चलाउनु हुँदैन भन्छ, बीजेपी सरकारले चलाउनु हुँदैन भन्छ, हाम्रो सरकारले घरिघरि किन यो 371 एफलाई तोड्नु मोड्नु खोज्दैछ? तपाईँहरूले देखिरहनु भएको छ। हिजो अस्ति एसेम्ब्लीमा मैले नभनेको भए यो ऐश्वर्या गुप्ता भन्ने बहिनीलाई पिजिटी दिइहाल्थ्यो। ए यहाँ उहाँलाई अपोइन्टमेन्ट लेटर भन्थ्यो। हामी सबैले अब्जेक्ट।